अगाडि उपस्थित हुन पाउँदाखेरि मलाई साह्रै खुसी लागेको छ। तर पनि एउटा कुरा म के भन्न चाहन्छु भने गुरुङहरू सायदै कसैले पनि आज हाफ ए मिलियन मात्रै नेपालमा छ भन्ने अनुमान गर्न सक्दैन। भन्नुहोस् त, हाफ ए मिलियन होला कि 1 मिलियन होला कि 2 मिलियन होला गुरुङहरू? It looks like Gurungs are more than half a million, होइन? किन त्यस्तो भएको होला त? देख्नुभयो यहाँहरूले कति डाक्टरहरू, कति प्रोफेसनलहरू आज सम्मानित भए, होइन? यो के देखाउँछ भने हाम्रो कल्चर, हाम्रो अपब्रिङ्गिङ, हाम्रो हेरिटेज, हाम्रो गाउँघरको बसोबास, यी सबै कुराले गर्दाखेरि र by the way hard work and honesty पर्दछ। तर आज स्पेसिफिकली गुरुङ मात्रै भनेर हुँदैन। अर्को कुरा गुरुङहरूको गुण चाहिँ मैले के पाएँ भनेदेखि संसारभरि हिँड्दाखेरि हामी चाहिँ अरू अरू समाजमा घुलमिल हुन सक्ने हाम्रो एउटा गुण छ, त्यो राम्रो गुण हो। तर कहिले कहिले त्यो नराम्रो पनि जस्तो लाग्छ। किन आफै के भइदिए, आफ्नो कल्चर र ट्रेडिसनबाट धेरै पर भइदिए। त्यो के हो भने हाम्रो फ्लेक्सिबिलिटी, you know.
शुभकामना मन्तव्यका लागि। र फेरि म शुभकामना मन्तव्यलाई नै जोड्न गइरहेको छु। अब त्यति धेरै छैन हाम्रो यो औपचारिक कार्यक्रम, त्यति धेरै लम्बिने छैन। म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, विश्वस्त रहन पनि आग्रह गर्छु, धैर्य भएर बसिदिनु होला। त्यसपछि हाम्रा थुप्रै सांस्कृतिक कार्यक्रम, रमाइला कार्यक्रमहरू सुरु हुनेछन्। र म शुभकामना मन्तव्यलाई जोड्दै शुभकामना मन्तव्यका लागि नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष ग्याल्जे शेर्पाज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सञ्चालक धन्यवाद। यस कार्यक्रमका अध्यक्ष तथा काठमाडौँ उपत्यकाका अध्यक्ष लोकबहादुर गुरुङज्यू, प्रमुख अतिथि गइ नै सक्नुभयो। हाम्रो गुरुङ परिषदका अध्यक्ष आदरणीय दाई कर्णबहादुर गुरुङज्यू, हाम्रा अग्रज नेता पूर्व मन्त्रीज्यूहरू, यहाँ ड्यासमा आसीन गुरुङका प्रतिष्ठित व्यक्तित्व र आफ्नै बलबुत्तले यहाँ पुग्नु भएका सबै त्यो देशका सरकारको समर्थन बिना आफ्नो बलबुत्तले पुगेर विभिन्न विधामा पुरस्कार लिने पुरस्कृत महानुभावज्यूहरू सम्पूर्णमा म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र म व्यक्तिगत गेल्जे लामा शेर्पाको तर्फबाट यहाँहरूलाई 2081 साल सर्प वर्षको लोसारको सम्पूर्णलाई शुभकामना, आशीर्वाद, जनजाति अभिवादन टक्राउन चाहन्छु। हाम्रो कुरा यहाँ भएको तपाईँहरूको मिडियाबाट सरकार समक्ष राख्न चाहन्छु। यो सरकार दुईटा ठुलो दल मिलेर बनेको छ। दुईटा ठुलो दल 2072 सालको संविधानलाई संशोधन गर्ने बनेको छ। 2072 सालको संविधान जारी हुँदै गर्दा नेपाल आदिवासी जनजाति महासङ्घले त्यो संविधानलाई हामीले पूर्ण रूप भएन भनेर मानेको थिएनौँ। तर आज आएर 2072 सालको संविधानलाई नेपाल आदिवासी जनजाति महासङ्घले संरक्षण गर्नुपर्ने दिन आएको छ। 2072 सालको संविधानले दिएको समानुपातिक समावेशीलाई यिनीहरूले गलत ढङ्गले परिपालन युज गरेर आफ्नो चाहिँ सङ्घीय संसदमा आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो मन परेका मान्छेलाई ल्याइएको छ भने।
स्थलको संरक्षण र तमुको मातृभाषालाई कामकाजको भाषा बनाउने मुख्य नाराका साथ अगाडि बढेको छ। नेपालको संविधानले।
बेला।